जे होस्, मैले एउटा तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दा फिल्मले बिस्तारै पिकअप लिँदैछ। सुरु सुरुमा अलिकति मान्छेहरूले पत्याएका थिएनन्, या एक्सन या यस्तै हो यार, पुरै मद्रासी एक्सन भन्दै थिए होइन, तर बिस्तारै कहानी पनि डेन्जर रहेछ है भनेर मान्छेहरूले बुझ्दैछन्। पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनभन्दा तेस्रो दिन, तेस्रो दिनभन्दा चौथो दिन, चौथो दिनभन्दा आज नयाँ वर्षको दिनमा विराज भट्टले फाड्ने सङ्केत देखेको छ। फाड्ने आजको दिनमा आगो आँधी तुफान धमाका पटाका सबै हुने सङ्केत देखेको छ। यो मैले भनेको होइन, बुकिङले देखाउँछ।
राम नाम सत्य, एक्सन स्टार बाघ भनेर चिनिने, एक्सनका टाइगर भनेर चिनिने विराज भट्ट, सुशील श्रेष्ठ, त्यसै गरी टिकटक स्टार आयुष सिंह ठकुरीको बेजोड प्रस्तुति रहेको चलचित्र राम नाम सत्यले आजको दिनमा 4 दिनलाई पुरा गरेर पाँचौँ दिनमा पाइला टेकेको छ। विशेष गरी पाँचौँ दिनसम्म आइपुग्दा पुग्दै कति कलेक्सन भयो त? आज नयाँ वर्षको समय हो। नयाँ वर्षको दिनमा के राम नाम सत्यले धमाका उल्का तहल्का पिट्ला अथवा नपिट्ला? कति कलेक्सन भयो? आजको एडभान्स बुकिङ कस्तो छ? टोटल रिपोर्टका साथ हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, आज नयाँ वर्ष, नयाँ वर्षमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको यहाँ भ्युवर्सहरूलाई चाहिँ?
विशेष गरी नयाँ वर्षमा होइन, हामीलाई माया गर्ने अमन ढकाल, रघु ढकाललाई जति पनि माया गर्ने हाम्रो शुभचिन्तकहरू, फ्यानहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँहरूको यो वर्ष एकदमै राम्रो होस्, आँटे ताकेको पुगोस् होइन, तपाईँहरूको मनको कुरा पुरा होस् भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो। अब सुनाउनुहोस् राम नाम सत्यको बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस्, राम नाम सत्यले कति कमायो हिजोको दिनसम्ममा? आज नयाँ वर्षको दिन, परीक्षाको दिन पनि हो, मङ्गलबारको दिन पनि हो, डिल डे पनि हो होइन? भनेपछि आजको दिनमा के होला त्यसको पनि मोटामोटी विश्लेषण गर्नु। पहिला चाहिँ बक्स अफिस कलेक्सनको रिपोर्ट दिनुहोस्।
यस्तो छ कि सर, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले त्यसको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन् है। अब निर्माण टिमले पनि अफिसियल रूपमै सार्वजनिक गरेका त छैनन्, तर हामीले गरेको अनुमान अनुसार चाहिँ यो चलचित्रले हिजोको दिनसम्म 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त वितरक गोविन्दा साईले हिजोको दिनसम्म यानि 4 दिनमा 2 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर केही कुराहरू पनि गरेका छन्, तर अफिसियल रूपमै निर्माण टिमले पनि जानकारी दिएको छैन। यसको लागि अब हामीले के को प्रतीक्षा गर्नुपर्छ? अब चलचित्र विकास बोर्डले दिने डाटालाई हेरौँ। अब होइन, चलचित्र विकास बोर्डले दिएपछि दुधका दुध पानीका पानी होला। जे होस्, मैले एउटा तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दा फिल्मले बिस्तारै पिकअप लिँदैछ। सुरु सुरुमा अलिकति मान्छेहरूले पत्याएका थिएनन्, या एक्सन या यस्तै हो यार, पुरै मद्रासी एक्सन भन्दै थिए होइन, तर बिस्तारै कहानी पनि डेन्जर रहेछ है भनेर मान्छेहरूले बुझ्दैछन्। पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनभन्दा तेस्रो दिन, तेस्रो दिनभन्दा चौथो दिन, चौथो दिनभन्दा आज नयाँ वर्षको दिनमा विराज भट्टले फाड्ने सङ्केत देखेको छ। फाड्ने आजको दिनमा आगो आँधी तुफान धमाका पटाका सबै हुने सङ्केत देखेको छ। यो मैले भनेको होइन, बुकिङले देखाउँछ। हेरौँ त तपाईँहरूमा कस्तो छ बुकिङ।
Okay sir.
अरे ओ शावा, कितने आदमी थे रे कालिया। पहाड पनि आजबाट हलमा लाग्छ है।
पहाड।
पहाड के हो, के हो?
What is this?
What is this यार? विराटमा के भएको?
विराट साइन।
के भएको?
What is this?
खै यार, मैले बुझ्न सकिनँ। एसटिएसमा हेरौँ है त। आयो धनगढी हल्लियो।
धनगढी हल्लियो,
बिग मुभिजमा हेरौँ। ए आमा, आज एक गते त डेन्जरै भएछ त। ए आमा, रातो आज त करोडै हान्छ के हो?
हो र?
ल हेर्नुहोस् है,
बिस्तारै पिकअप लिएको
आज करोड हान्ने सङ्केत मैले देखेँ यार। किन भन्दा नयाँ वर्ष हो, आज पुरै फाट्छ। आज होइन भारतीय फिल्महरूको धोबी धुलाई, जो धोबी धुलाई। ल हेर्नुहोस्, डेन्जर हुन्छ आज त यार।
हो र?
हेर्नुहोस् न, यी डेन्जर भएछ आज त। ये आमा, पहिलो दिन र दोस्रो दिनभन्दा पनि आज डेन्जर हुने सङ्केत देखेँ यार मैले त यार। आज सेयर करोड हान्छ यार फिल्मले यार।
रातो आयो, आयो
आयो आयो, हेर्नु न। यही आमा आज त ह्यात। केही हुन्छ।
चुस्सो।
यता अलिक खाली रहेछ फेरि है। पाथी भारा। ए हेर्नु त, रातो देखिएको छ त यार। ए फ्रेन्ड सिनेमा। ए आमा, इलामतिर पनि।
हेर्नु त, शुभकामना। हल्का टुच्च।
अच्छा।
हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्, आगो ठिक छ। ए डेन्जर यार, ए आमा।
कालीमाटी।
बबाल हो यार, बबाल यार, यो बाल होइन बबाल हो के।
यो तोरी लाउरे त होइन?
होइन, डोरी लाउने नै होइन, तोरी लाउने नै होइन, बुझ्नुभयो नि।
यो त ब्रिटिस लाउरे हो।
ब्रिटिस लाउरे, धमाका लाउरे। ल हेर्नुहोस्,
तर मान्नुपर्छ यार है,
मान्नुपर्छ यार, विराज भट्टलाई मान्नुपर्छ के।
मान्छे बिस्तारै गुदी चिनेका हुन् त मान्छेले।
या बिस्तारै गुदी चिने के, गुदी असली गुदी के रहेछ त नि।
ए गुदी बल्ल थाहा भयो है।
ए आमा, आज त डेन्जरै रहेछ त यार। ए जे सङ्केत हेर्दा हिट हुने सङ्केत देखियो है फिल्म, होइन?
बिस्तारै बिस्तारै जान्छ कि जस्तो लाग्यो होइन माथि
बिस्तारै हिट चाहिँ हुन्छ फिल्म। ए आमा डेन्जर यार, हेर्नु त पुरै कानको लोती सोती यसरी पड्काउन लाग्छन् कि सबको।
है।
ए आमा,
के बटौलीमा त के हो
आज नयाँ वर्षको पहिलो दिन विराजलाई फापो।
भनेपछि नयाँ वर्ष कुर्या रहेछ फिल्मले।
नयाँ वर्ष कुर्या रहेछ नि त नि, साल फेरि नै पर्दो रहेछ के, साल फेरिया किस्मत पलट लिया भने जस्तै हो कि
हिजोसम्म चाहिँ सेतो भएको आज त रातो छ त।
हो त नि। रिलिजको पहिलो दिनमा नि यतिको रातो देखेको थिइनँ मैले त, आज त डेन्जर देखेँ त फेरि यार, के हो भनेपछि एक्कासी यो जादु कहाँबाट आयो?
कहाँ थियो, यतिको थिँदै थिएन नि। के हो सर, अचम्मै परियो त।
अचम्मै पऱ्यो। म पनि एकदम पुरै यो सब हेर्नका लागि म पुरै ताडप्पु ताडप्पु के भइरहेको थिएँ कि, बुझ्नुभयो नि। विराज भट्टको फिल्म आउँदाखेरि अलिकति सोचे जस्तो देखिएन भन्ने लागिरहेको थियो मलाई। हुन त अब अष्टनारायण यताउता होइन,
मान्छे मङ्गलबार नयाँ वर्ष जाउँला भनेर कुर्या रहेछन् सबै।
मान्छे कुर्या रहेछन् यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
केही न केही त रहेछ है अहिले त।
ल हेर्नुहोस्,
लोत्से है।
ल हेर्नुहोस्,
भक्तपुर
ल हेर्नुहोस्, केही हुन्छ?
एफक्युबमा त के हो, ओरेन्ज कलर आइसकेको छ त।
ल हेर्नुहोस्,
हो त एफक्युब
होइन यार, के हो के हो यार। इलाइटमा हेर्नुहोस्, यामा रातो, देवचुली, भिएफएक्स दाङ घोराई, ए आमा डेन्जर हो यार डिम्याक्समा यार।
डिम्याक्स
ए आमा माने यार मैले यार विराज भट्टलाई यार। सिटी स्क्वायरमा हेर्नुहोस् न अब, राइजिक मल, लाबिम, ला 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 लाबिम, ला ला, ए आमा लाबिममा देख्नुभयो नि सर, यो त उल्कै रहेछ यार लाबिममा त यार।
रहेछ रहेछ। बबाल बबाल मान्नुपर्छ यार।
आज करोड हान्छ फिल्मले, मैले ढुक्कै भनिदिएँ करोड हान्छ आज।
सही हो सही हो सही। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुन्छ, चलचित्र राम नाम सत्यलाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर #Viraj Bhatt, #Sushil Shrestha, #Ayush Singh Thakuri लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.